मटनको छोइला बनाउन ट्राई गर्नुभएको छ त? यो चाहिँ थियो मेरो फर्स्ट टाइम मटन छोइला बनाएको। अनि मैले यसलाई नेवारी स्टाइलमा बनाएर खाएको, यति मिठो बन्यो नि। सुरुमा चाहिँ यहाँ ड्याडीले बोनलेस मटनको मासु लिएर आउनु भएको थियो। सो कराईमा चाहिँ थोरै तेल एड गरेर मैले यो बोनलेस मासुलाई चाहिँ फ्राई गरिदिएँ। अनि यसलाई चाहिँ ब्राउन नहुन्जेलसम्म फ्राई गरेँ। सो छोपेर यसलाई चाहिँ लो हिटमा पानी रिलिज हुन्छ यसबाट। सो पानी ड्राई आउट भइसकेपछि अनि यो यस्तो ब्राउन हुन्छ कि। अनि यतिको भइसकेपछि अब यसलाई चाहिँ मैले निकालिदिएँ। अनि त्यही प्यानमा तेल एड गर्नु पर्दैन, खुर्सानी कतिको पिरो खानुहुन्छ, रातो खुर्सानीलाई एकैछिन फ्राई गरिदिने। चाहिँ दिवालीलाई बनाएको थियो, त्यही भएर गोलभेडा एड गर्नु हुँदैन थियो। सो चार पाँचवटा गोलभेडा पनि फ्राई गरिदिनु है त्यही तेलमा। अनि मिक्सचरमा चाहिँ खुर्सानी, जिराको सिड अनि गोलभेडा छ भने गोलभेडा एड गर्ने। अनि यो छोइलाको मसालाको लागि चाहिँ तोरीको तेल, अदुवा लसुनको पेस्ट, खुर्सानीको पेस्ट अनि काश्मीरी रेड चिली पाउडर र थोरै जिराको धुलो एड गरिदिने। अनि मजाले मसला मोलिसकेपछि त्यो छोइलालाई पनि यतिको साइजमा काटेर यसैमा एड गरिदिने। यसमा गोलभेडा भएको भए झन् यति मिठो हुन्थ्यो होला क्या। मैले चाहिँ यसमा एड गर्न नमिलेर हालिनँ, तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। अनि स्वादअनुसार नुन एड गरिदिने, टिमुरको छोप थोरै एड गरिदिने। अनि तोरीको तेलमा चाहिँ बेसारले झानिदिने अनि मजाले मोलिदिने कि। यो हल्का स्पाइसीमा बनाएको थियो। अनि त्यो दामी छोइला बनेर रेडी भयो। र हरियो लसुन छ भने हरियो लसुन, नभए थोरै धनियाँ हालेर मोल्नुहोस्। फेरि नेवारी स्टाइलको छोइला घरमै बनाउनु भयो भने तपाईँहरू नेवारी खाजा घर जानै पर्दैन कि छोइला खान।